Welcome back to another episode. आजको एपिसोडमा तपाईँहरूले फुल्ली नै अब इन्जोय गर्न सक्नुहुन्छ आज पनि होइन। आज चाहिँ हामी चाहिँ अब सबैजना टिमै अब टोटली बिमारी भएको थियो, एक हप्ता जस्तो भएको थियो होइन। अनि हाम्रो चाहिँ प्रिभियस कन्टेन्ट चाहिँ अलिकति हाम्रो रिजर्भ थियो र त्यसमा चाहिँ हामीले हालिरहेको थियौँ होइन। त्यसमा चाहिँ हामी माथि गएको कारणले गर्दाखेरि चाहिँ होइन, मौसम चेन्ज पनि भएर चाहिँ पानीमा भिजेर चाहिँ अलिकति हामी बिमारी पनि भयौँ होइन। बिमारी भएर एक हप्ता जस्तो लड्यौँ होला है। एउटा करिया भाइ मात्रै बिमारी भएन, दावा भाइ, केडी भाइ र म पनि थलो परेको थिएँ। त्यही भएर चाहिँ अब एक हप्ता बादमा आज बल्ल बल्ल है टाइम पायौँ र अलिकति हामी तङ्ग्रियौँ भनौँ न। तङ्ग्रेर चाहिँ आज हामी फेरि तपाईँहरूलाई इन्टरटेन दिन आएका छौँ। सो हेरेर इन्जोय गर्नु होला है। आज चाहिँ के गर्छौँ भने हामीले होइन फेरि आफ्नो ठाउँमा टक्कसँगले गएर चाहिँ त्यहाँनिर आज हामीले चाहिँ चिकन विङ्स र लेग पिसलाई चाहिँ अलिकति त्यही टाइपको दिएर चाहिँ हामी आफै अलिकति हामीलाई पनि अलिकति होस् केही होस् तङ्ग्रियोस् भनेर चाहिँ हामी यहाँ आएको छौँ। सो है तपाईँहरूले हेरेर इन्जोय गर्नु होला। इन्जोय गर्नुभन्दा अगाडि मन पऱ्यो भने please subscribe channel Extreme Baghjoda. Okay, enjoy the vlog of Extreme Baghjoda. बर्खा लाग्यो साथीहरू, बर्खा लाग्यो है। बर्खा लागेपछि अब केही गर्न सकिँदैन, पानीले भिजेर है। यो पनि बुक त्यो हो। बर्खामा चाहिँ अब धेरै ठाउँहरूमा पहिरो गएको सुनिँदैछ है। सेफ्टी रहनु होला तपाईँहरू पनि सम्पूर्णलाई भन्न चाहन्छु र हामी पनि सेफ्टी रहने कोसिसमा। र त्यही हो साथीहरू, अहिले चाहिँ हामी यो धेरै दिनमा चाहिँ यो बर्खामा चाहिँ के हुन्छ भने अब यो सिजन चेन्ज भएर पनि होला अलिकति हामी पनि बिसन्चो बिसन्चो छौँ र धेरै अलिकति ग्यापिङ पनि भयो यसपालि र राम्रो दिन नसके पनि होइन हामी भरपुर कोसिस गर्नेछौँ दिनुको लागि, बेस्ट दिने कोसिस गर्नेछौँ। त्यही हो, मिलाएर हेर्नु होला साथीहरू है। र अहिले हामी जाँदैछौँ, आज पनि एकदम राम्रै खालको भिडियो दिउँ भनेर है। यो हाम्रो डढेलो पछिको पहिलो भेट भनौँ न, डढेलो पछि चाहिँ पानीहरू चाहिँ बेसरी परेर चाहिँ पुरै हरियो परियो गलैनीहरू पुरै उम्रिसकेछ। अनि अहिले चाहिँ अलिकति ग्रिनरी देख्न सक्नुहुन्छ। एकपल्ट चाहिँ मनै एकदम उजाड हुने खालको टाइपको थियो है। अब हामी लगभग यतैतिर एकछिन हामी रमाइलो गर्छौँ होला। यो लोकेसन यहाँ पर है। ल यहाँ हामीले होइन माछा गङ्गटा मार्ने खोला पनि यत्रो ठुलो भएछ, बाढीहरू आएर माथिसम्म चढेको थिएछ है। अहिले चाहिँ एकदम उयो भयो, ठ्याक्कै हामी यहाँ आइसकेको छौँ। अब हामी यहीँ बसेर चाहिँ यताको नजरा हेर्दै एकछिन हामी रमाइलो गर्नेछौँ।
ल दामी छ।
अझै हाइटमा
डन थालेछ।
टाँसेर गर त्यहाँनिर, बस टाइट गर, टाइट, एकदम टाइट,
थापी
बान्न।
टाइट बना, टाइट बना। Okay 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 done.
ल
ट्याक्क निकाल।
बिचको छोरा माथिको पक्र। हाल्नु त मुनिबाट भित्रैसम्म।
यहाँ अलिकति बिमा हो, त्यसो गर्ने चाहिँ सँगै लाने।
यो प्लास्टिक त कति मिटर पो छ हौ?
पहिरो कमलो हुन्छ। रेनी सिजनमा हामीले केही प्रोटेक्सन दिनुपर्ने हुन्छ माथिबाट, त्यही भएर यो प्लास्टिक चाहिँ मस्ट नेसेसरी र यसले चाहिँ एकदम राम्रो गर्छ जस्तो लाग्छ है। अनि यहाँनिर चाहिँ हामीले हल्का प्रोटेक्सन दिइरहेको छौँ। अब रेनी भइहाल्यो भने पनि हाम्रो त्यहाँ अब पिकनिक पोइन्टमा चाहिँ असर नपारोस् भनेर चाहिँ हामीले यो खालको गर्दैछौँ है। ओके छ यता यतिको
अलिक अलिक टाइट
टाइट अहिले गरौँ। के त हुन्छ पावर लगाएर केडीको पावर, यो the power of KD, यो फेरि एकपल्ट। ओके डन डन
भयो कि अझै भएको छैन?
Done done. हाम्रो ब्युटिफुल सेल्टर। अब चाहिँ के हुँदैन पानीबाट पनि है। You can cook easily. अब जति नै हेभी रेन भयो भने यहाँनिर चाहिँ तन्का अलिक त्यो तँतिर तन्का
अझै अझै तन्का भयो। अहिले त धेरै ठुलो फराकिलो भयो नि, अस्तिकोमा माथि नअटेर।
मुनि पनि खाँदै तरोस्। ल ट्राई गर्दै यसलाई। हस् नम्बर 1 भइगयो नि सोलिड।
ए गजब।
ल ल साथीहरू, यस्तै हुन्छ हाम्रो जङ्गलमा लेउडहरू आफ्नो मसलाहरू चाहिँ है। सो आज हामीले चाहिँ विङ्स र लेग पिस छ है, मजा। यसलाई चाहिँ आज हामीले बनाउँदैछौँ यहाँनिर चाहिँ चट्ट लाएर है। अब मसला मोल्नुपर्ने छ यसमा। विङ्सलाई चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ चट्टसँगले मोलेर चाहिँ मजाले रेडी दिनुपर्ने छ है टक्क। यो चाहिँ लाइक ललिपप जस्तो हुन्छ होला जस्तो लागिरहेको छ। ललिपप पनि अब नेक्स्ट टाइम चाहिँ हामी ललिपप बनाउँछौँ यसलाई चाहिँ है मजाले। अदुवा, लसुन एन्ड यहाँनिर खोर्सानीको पेस्ट छ। अब यसलाई चाहिँ ठ्याक्क दिनुपर्ने छ है। यसले अब हामी मोल्छौँ यसलाई। यसमा हामीले नुन हाल्छौँ ट्याक्कसँगले। अब कश्मिरी चाहिँ हाम्रो चाहिँ एकदम जिना खराब भएको छ, हालत खराब भएको छ बोक्दा बोक्दा, जहिले अब युज गरिरहेको हुन्छु। डल्लै डल्लो रहेछ यो त। अब यसको जरा जरामा, यसको हाँगा बिगामा सब दिने चट्टै। मेनली चाहिँ यो चाहिँ अलिकति लेग पिसमा चाहिँ अलिकति पाक्दैन जस्तो, त्यही भएर चाहिँ यसलाई 10 मिनट्स जस्तो अब छोपिदिने भने त यहाँ छोप्दै जान्छ, भित्रभित्रमा पस्छ नि त यसको जरा जरामा, अनि चाहिँ भरे चाहिँ मजा आउँछ खानु क्या।
हजुर।
ल अब भने चाहिँ यो हामीले यसलाई चाहिँ पुरै अदुवा लसुन जति पनि पाउने मसलाहरूसँग चाहिँ मोलिसकेको छौँ है। यसलाई ठ्याक्क अब 10 मिनट जस्तो यसलाई ढाक्दैछौँ। अब हामी फाल्टो काम गर्छौँ होइन, आगो बाल्नेदेखि लिएर हरेक कुरा एक्टिभिटिजहरू गर्नेछौँ अगाडि। यतिखेर चाहिँ आगोहरू बाल्नु चाहिँ नि अलिकति समस्या हुन्छ कि, यस्तो जुसहरू बनाउनु पर्ने हुन्छ सुरुमा चाहिँ, त्यसको बादमा चाहिँ अलिकति यस्तो टिप्छ जस्तो लाग्छ।
यो त सखुवाको हो नि त, छिटो बल्छ नि त, जहरिलो पनि हुन्छ।
बिस्तारै पछाडि ले त भाइ, त्यो हल्का यहाँ स्याट बसिरहेको कि, अनि हल्का रातो रातो हुन्छ, त्यहाँबाट चाहिँ स्याट दिनुपर्छ यसलाई मजाले। रेडी भएपछि त्यहाँ सट्ट खनाइदियो भाइ। ओके, यहाँ हाल्दै फेरि हो। ल, 10 मिनट भनेको होइन, 20 मिनट भइसक्यो यता काम गर्दा गर्दा। अनि यो चाहिँ यस्तो भइसक्यो अहिले चाहिँ मजाले चाहिँ मसला घुस्यो होला भित्रभित्र है। अब यसलाई कर्नफ्लोर लगाइदिने है, ट्याक्कै रेडी हुनु आँटेको छ अब चाहिँ।
यसलाई नै भन्छ कर्नफ्लोर। म त मैदा जस्तै देखेँ क्या।
मैदा पनि हाल्नुपर्छ नि अहिले यसमा। अब भने दामी भएको छ है, दामी भएको छ राजा। सोलिड छ नि है।
अँ बबाल।
ल, त्यहाँ तयार भयो,
तयार हुँदैछ।
के तयार भयो, तयार भयो। आगो लगा, आगो लगा, आगो लगा। अटेन त एक लट मात्रै हालिदिनु सबै
अर्को लट, अर्को लट दाइ हुँदैन।
हो। अब भने चाहिँ होइन, हाम्रो आधी जतिको काम सकिसक्यो। अब त्यहाँनिर अझै आधी फ्राई गर्नुपर्ने छ यो पछि टाउको हुनेछ है। अनि त्यसको बादमा यहाँ फेरि यसलाई नेक्स्ट टाइम चाहिँ यसलाई हल्का हामीले केचपहरू लाउनु पर्ने है। र केटाहरूले चाहिँ यहाँ रेडी गरिरहेछ। त्यसको बादमा फेरि फ्राई, आफ्टर फ्राई चाहिँ विथ केचपको साथमा चाहिँ टेस्टी हुन आँटेको छ। टेस्टीको साथमा फेरि आकाशबाट पानी पनि गडगडाउन आँटेको छ यसरी है। पानी आए पनि हामीलाई केही हुँदैन, हामीले एकदम सेफ्टी अप्नाएरै जहिले पनि काम गर्छौँ हामी है। अहिले चाहिँ 5 बजे चाहिँ टाइमहरू के के भइसक्यो जस्तो लाग्यो है।
बिस्तारै फेर न हौ, कत्रो साह्रो साह्रो सास फेरेको।
धुवाले असर गरिरहेको छ नि त।
फर्स्ट लट चाहिँ लगभग मजाको कलर फालिसकेको छ है, दामी भयो जस्तो लागिरहेको छ। फर्स्ट लटलाई अब यहाँनिर गरौँ, सेकेन्ड लट पनि गर्नुपर्ने हुन्छ हामीले। ल यहाँ फर्स्ट लटमा चाहिँ हामीले एक तावा निकालिसकेको छौँ, फेरि सेकेन्ड लट दिनुपर्ने हुन्छ। ल ओके, सेकेन्ड लट। ल यस्तो मिठो कलर फ्याँकिसकेको छ। अनि यो सेकेन्ड लट पनि अब लगभग भयो है। यो चाहिँ अब लेग पिस, दुईवटा लेग पिस र एउटा ठुलो खालको विङ्स रहेछ। ठ्याक्क निकाल्ने अब यसलाई।
दाइ मेरो मुखमा पो पानी आउन थालिसक्यो त यस्तो देखेर त।
पानी चाहिँ नफ्याँक है केटा मुखबाट, एकछिन एकछिन सबर गर ल केटा हो, एकछिन।
ओके ओके
अझै म यसलाई मजाले मसला दिएर चाहिँ तिमीहरूको मुख चाहिँ एकदम रसिलो बनाउने कोसिसमा।
ओके ओके।
अनि यहाँ अझै दिनुपर्ने छ हामीले है। टमाटोको केचप। ल साथीहरू, यो चाहिँ तिल भुटेको तिललाई चाहिँ अब हाल्ने बेला आइसकेको छ है। च्याट्टसँगले भइसक्यो यो चाहिँ। ल है, अब चाहिँ हाम्रो मजाले भइसकेको छ। ठ्याक्कसँगले। सो अहिले भने विङ्स र होइन लेग चाहिँ अब लेग पिस चाहिँ हामीले रेडी गरिसकेको छौँ र यसलाई चाहिँ यस्तो दामी बनाइसकेको छौँ होइन। अब हामी यहाँ बसेर चाहिँ, किनभने खाने पनि बेला भयो, यहाँ बसेर चाहिँ घरको मुनि सट्टै यतिखेर चाहिँ पानी आयो भने झन् दामी हुन्थ्यो होइन केटाहरू।
ओ
हो, पानी आइदिएको हुन्छ राम्रो हुन्छ।
ल ल साथीहरू सुरु गरौँ अब है। र साथीहरू जङ्गलमा आएपछि चाहिँ नि सिसी टाइपको हुन्छ नि, चढाउने टाइपको चाहिँ गर्नु जरुरी जस्तो लाग्छ होइन, किनभने यहाँनिर चाहिँ अब धेरै अब त्यो टाइपको हुन्छ नि त होइन, अनि त्यही भएर चढाउनु जरुरी छ।
ल ल देवी देवराले खोला नाला सिमे भूमे चुलो ल सबैलाई चढाइसके ल।
ल चढायो।
अँ
ल साथीहरू अब हामी यहाँ मजाले बसेर खानेछौँ है। पल्टी मारेर बोरा छ त भाइ, यहाँ पल्टी मारेर खाँदाखेरि मजा हुन्छ है। यहाँदेखि यस्तो भ्यू, ओभर भ्यू केटाहरू यताबाट है।
दामी।
ल ओके, अब सुरु। ल
ल
ओके।
मुखै रसायो अरे मोटुको,
मुखे रसायो मासु
साथीहरूको पनि मुखै रसाउँछ जस्तो लाग्छ है यहाँनिर चाहिँ। ल लियो
ल
विङ्स हान्दै, हट विङ्स, हट विङ्स। ल अब यसपालि चाहिँ अलिकति यो चाहिँ हाम्रो आफ्टर हुन्छ नि सिकनेस भएर चाहिँ सबैजना अब त्यो मौसम चेन्ज भएको कारणले बिमारी भएको थियौँ।
चियर्स
अब ढिलो भइरहेछ भ्लगहरू पनि है। अब हाम्रो शरीर ठिक भयो भने सबै कुरा ठिक हुन्छ होइन। शरीरै ठिक भएन भने त अब बेस दिनु सकिँदैन। त्यही पनि आज हामीले चाहिँ निको भइसकेर आज चाहिँ फर्स्ट। ल
चियर्स।
टेस्ट बताउँदै जाने केटाहरू, टेस्ट बताउँदै जाने कस्तो छ,
दामी। लजिस
टेस्ट कस्तो लाग्यो?
बयान गर्ने ठाउँै छैन, यस्तो दामी, यस्तो दामी, सुपर।
उसले चाहिँ विङ्सको साथमा लेग पिस हानिदिएको छ है।
यस।
ल तेरो पालो टेस्ट कस्तो भयो तँलाई चाहिँ?
दामी होला।
ए यसले थुक्दिँदै बसी राल काट्दै बसिरहेको रहेछ केटाहरू। ए राल काट्दै बसेको
दामी भएछ दाइ।
हो।
हो
ल साथीहरू मेरो टर्न, ल मेरो टर्न, ल साथीहरू, ल टर्न गोज टु मी है त। आमा त्यो फर्स्ट बाइटमै अब ओभर लाग्यो क्या म चाहिँ, मैले पकाएको भनेर होइन नि केटाहरू फेरि।
मिठै भइरहेछ दाइ।
मिठो बयान गर्ने ठाउँै छैन, त्यस्तो मिठो क्या लजिस, एकदम सुपर वन्डरफुल।
ल छोरी छोरी
यस्तो मिठो पकायो भनेर कुन दिन चाहिँ मुद्दा हालिदिन्छ होला दाइलाई, होइन?
कसले हो?
हेर्नु त, यस्तो मिठो पकाउने मान्छेलाई।
सेफहरू बिच्किने भयो त मसँग।
भन्छ नि, के पो भन्छ, मोमो खुवाएन भने, मोमो नखुवाएर बुढीलाई बुढाले मोमो नखुवाउँदाखेरि बुढालाई केस गरिदिएको छ नि, त्यस्तै केस आयो भने त फेरि।
मिठो पकायो भनेर फेरि मुद्दा आयो भने त।
लेग पिस को छ, को खाने अर्को? यो चाहिँ सेम एज लाइक ललिपप भएको छ है साथीहरू। आमामामा वाट्सअप गाइज, वाट्सअप है। दामी छ, लेग पिस ट्राई गर्नु पऱ्यो एउटा। सोलिड हड्डी गुडी पनि चपाउँदो छ त यसले त। आमामा दाँत नभएको मान्छेले त मोटु
हो दाइ, मिठो भएछ नि त दाइ।
दामी लाग्यो त है।
हो दाइ।
ल ल देऊ केटा कन्टिन्यू।
अब रलपल टाइपको हुन्छ नि यो, अब लगभग एन्डिङ नै हो। मैले चाहिँ बिस्तारो खाँदैछु है, अलिकति यो भएर केटाहरूले चाहिँ हानिसकेको छ है। ल खाइदिनु न पान जस्तो, पान बनारसवाला। खोइ तैँले क्याप्सिकम खाएको कि हड्डी खाएको हौ? कुटुम कुटुम दिन्छ त यसले त।
खै दाइ,
खोइ मलाई पनि त्यस्तो कुटुङ कुटुङ नै भइरहेको छ।
अर्ग्यानिक क्याप्सिनो परेछ क्या दाइ, कुरुम कुरुम वाला।
सक्दौ अन्तिम छ है यता पनि। ल
बधाई मलाई।
त यता तल खाइदिनु, मलाई धेरै हुन्छ तल चाहिँ खा त बस। म चाहिँ ललिपप पनि खान्छु। सक्यो।
फिनिस।
अब चिकन ललिपप पनि होइन, we are trying next time है, कसो हुन्छ म बनाउने कोसिसमा। म चिकन ललिपप पनि बेस्ट तरिकाले दिन्छु भन्ने मलाई चाहिँ एकदम यो लागिरहेछ। चिकन ललिपप खाने केटा हो,
खाने हो दाइ।
मिहिनेत चाहिँ गर्नुपर्छ है अलिअलि। ल
हुन्छ दाइ।
ल सक्यो।
त्यो यो पिरो ल्याउनु त यता।
यो
होइन हौ यो पिरो।
यो
यो हड्डी हान्थ्यौँ नि त, दामी छ त ललिपप। ललिपप मेरो दाँतै भएन क्या। दामी। वाह, यो हो नि त। कुन पिरो भनेको तिमीले? यो पिरो? लु यो पनि खाइदेऊ ल। दामी रहेछ, खोर्सानी भुटिएको रहेछ अन्तिमको। यो खानु भुटेको।
दाइ पिरो पिरो भयो क्या।
ल अब भने हात टकटक्ने बेला जस मिठो भयो। जिब्रोमा झुन्डिनु भयो कि भएन केटाहरू?
हो
भयो।
आमामामा, ल। सो अहिले भने हाम्रो ब्यारेक भनौँ न होइन, हाम्रो टेम्पोरेरी ब्याग चाहिँ यस्तो छ है। टक्क खाइसक्यौँ हामीले। अनि यहाँ अब हाम्रो साफसफाइको कार्यक्रम चल्दैछ। हामीले खाएको कुराहरू तल हुन्छ नि, त्यो टाइपकोमा अब धुइधाइ गरिँदैछ है। अब हामी यहाँनिर अब एकछिन होल्ड गर्छौँ, होल्ड गरेर चाहिँ जानुपर्ने हुन्छ है। ल हामी लक्की थियौँ हामी होइन, जसले गर्दाखेरि आज पानी पनि परेन र पानी परेको भए चाहिँ अलिकति बिजोकै हुन्थ्यो होला भनेर। त्यही पनि अब हामीले पानी पर्दा पनि हामीले दिइरहेको हुन्छौँ होइन, जसरी एनी how अब हामीले चाहिँ जसरी पनि कुकिङ त अब सक्सेस पारेर छौँ पानी पर्दा पनि। त्यही भएर अल्टरनेटिभ पोजिसन चाहिँ हामीले यो रेडी गरेका थियौँ। अनि यहाँ परिहालेको भए पनि यताबाट पनि अर्को टाँगेर चाहिँ हाम्रो यहाँ जुन चाहिँ कुकिङ पोइन्ट हामी सेफ्टी गर्थ्यौँ, त्यो अब जानुपर्ने हुन्छ है। सामानहरू सबै हाम्रो प्याकिङ भइसक्यो है। ल उठाउनु पर्ला हो अब है केटाहरू, जाउँ ल अब।
जाउँ।
ल साथीहरू अब जाने बेला भयो होइन, किनभने अब पानी पनि आउनु आँटिसक्यो है, टाइम पनि अब बित्यो बित्यो जस्तो लाग्दैछ। त्यो हो आजको भिडियो चाहिँ एन्ड गर्छौँ है। होप तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला जस्तो लागिरहेको छ मलाई होइन। ओके साथीहरू, जानुभन्दा अगाडि नबिर्सिनु होला एक्सप्लोर बागडोला युट्युब च्यानललाई सब्सक्राइब गरेर जानु होला, यसरी माया देखाउँदै गर्नु होला है। ओके साथीहरू, अब अर्को भिडियोमा भेटौँ है। Thanks for watching guys, see you and next vlog.
Bye bye. Love you.